नमस्ते मित्रहरू, सबैलाई हार्दिक हार्दिक स्वागत छ। म तपाईहरुकै मित्र जित अविरल। आज चाहिँ हामी सेयर अनलाइनमा कसरी भर्ने अर्थात् मेरो सेयरबाट सेयर कसरी अप्लाई गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईलाई अघिल्लो समयमा पनि यसबारे त जानकारी दिइरहेकै छु, तर आजको अपडेटमा पनि एउटा सेयर खुलेको छ, त्यसकारण हामी प्र्याक्टिकल्ली खोल्नेछौँ। जसको लागि चाहिँ मेरो share cds.com.np हेर्नुहोस् है, मेरो share.cdsc.com.np मा चाहिँ गएर लगइन यसरी चाहिँ गर्नुपर्छ। अनि मेरो सेयरको यो फिचर खुल्छ। त्यसपछि यहाँ हामीले चाहिँ आफ्नो जुन म चाहिँ एनएमबी क्यापिटल बाट भरेको छु अथवा एनएमबी ब्याङ्कबाट गरेको कारणले, अनि हामीले आफ्नो युजर कम्पनीले दिएको हाल्ने अनि पासवर्ड यहाँ हाल्ने, त्यसपछि चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ एनएमबी मैले यो गरिदिएँ अनि मेरो अघि लगइन भएकोले लगइन भयो। तपाईहरुलाई आज चाहिँ हामी के के छ सेयर हैन त्यसको बारेमा यताबाट सबभन्दा पहिला चाहिँ माई आस्पामा जाने। माई आस्पामा चाहिँ सेयर कतिको खुलेको छ त भनेर हेर्नु हो भने चाहिँ आज चाहिँ यो डिभेन्चरहरू खुलेको छ। यो डिभेन्चरहरू चाहिँ खासै भरिरहन आवश्यक छैन मलाई चाहिँ लाग्छ हैन। अब कतिले भर्नुहुन्छ भने ठिकै छ। अनि आज चाहिँ मोलुङ हाइड्रो कम्पनी लिमिटेडको चाहिँ खुलिरहेको छ, यसलाई हामी यसरी हेर्न सक्छौँ। मोलुङ हाइड्रो कम्पनी लिमिटेडको चाहिँ कम्पनी कोड यो रहेको छ। अनि इस्यु ओपन डेट भनेको 2023 2/16 भनेपछि 2023 2/16 छ है। अनि हामीले आज चाहिँ हेर्ने भने 2/19 2000 2/19 यो चाहिँ 16मा खुलेको छ। आज 19 तारिक 17 18 19 3 दिन भइसक्यो। अनि क्लोज डेट भनेको चाहिँ तपाईँको यो 2023 2/22 सम्म, अझै पनि हाम्रो चाहिँ आज 19 तारिक हो भने 20 21 3 दिन बाँकी रहेको छ है। 3 दिनसम्म तपाईँले सेयर भर्न सक्नुहुन्छ। यो 5 बजीभित्र चाहिँ बन्द हुनेछ हैन भनेर यहाँ दिएको छ। अब हामी चाहिँ सेयर भर्नको लागि चाहिँ अब अप्लाई फर इस्युमा क्लिक गर्ने, त्यसपछि Mailung hydro company limited ordinary share भनेपछि यसमा चाहिँ यो अप्लाईमा चाहिँ अप्लाई गर्ने। त्यस अप्लाई क्लिक गरेपछि माई आसवा, त्यसपछि अप्लाई, त्यसपछि ब्याङ्क चुज गर्ने, कुन ब्याङ्कमा हामीले चाहिँ अब हाम्रो डिम्याट छ त्यसको चाहिँ ब्याङ्क चुज गर्ने। एनएमबी ब्याङ्क छ मेरो, सलेर ब्रान्च, अनि अकाउन्ट नम्बरहरू यहाँ छ। अनि अप्लाई किता चाहिँ लगभग अब हामीले अप्लाई 10 किताभन्दा बढी अहिलेको जमानामा पाउन गाह्रो नै पर्छ, त्यस कारण 10 मात्रै मैले हालेँ, 20 सम्म पनि हाल्न सकिन्छ। 10 हाल्दा चाहिँ हाम्रो 1000 रुपियाँ अब ब्याङ्कमा पैसा चाहिँ ब्लक हुन्छ है यो सेयर को चिट्ठा खोलिन्जेलसम्म। त्यसपछि तपाईँको यहाँ इन्टर चाहिँ सिआरएन, हामीले चाहिँ सिआरएन नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले आफ्नो सिआरएन नम्बर चाहिँ ब्याङ्कले दिएको हुन्छ, यो सिआरएन टाइप गरेर यहाँ चाहिँ क्लिक गर्ने, त्यसपछि चाहिँ टिक लाउने। मोबाइल भयो यस्तै यस्तै टाइप आउँछ। अनि प्रोसिडमा गर्ने चाहिँ हाम्रो चाहिँ यहाँ पिपी पिनकोड हुन्छ, त्यो पिनकोड हाल्ने। पिनकोड हालिसकेपछि अप्लाई गरिदिने हैन, अनि अप्लाई भइसक्यो। यसरी चाहिँ अप्लाई गर्न सक्छौँ। अनि हाम्रो चाहिँ अप्लाई एप्लिकेसन चाहिँ मैलुङ हाइड्रो कम्पनी लिमिटेडको चाहिँ हामीले अहिले चाहिँ अनभेरिफाइड छ, भरे 5 बजीदेखि त भोलिसम्ममा भेरिफाइड भएर आउने हुन्छ। अनि हिजो अस्ति भरेका सेयरहरूको बारेमा यतातिर हामीले चाहिँ रिपोर्ट हेर्ने हो भने not allotted भनेको छ है, परेन। सानेमा क्यापिटलको यतातिर हामीले हेर्छ not allotted भनेको छ है, नपरेको सेयरहरू थुप्रै छन्, भरिन्छ। अनि यसरी नै सेयर भर्नेछौँ। हाम्रो पोर्टफोलियोहरू पनि हेर्न चाहिँ सक्छौँ यसबाट। अनि तपाईँलाई आज चाहिँ यति नै है त।